साथीहरु, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरुले यस च्यानल मार्फत गणितका विभिन्न समस्याहरूको सरल समाधान प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोला। ओके साथीहरु, आज हामी यो भिडियोमा बाइनरी मल्टिप्लाईको बारेमा सिक्छौँ। एकदमै सजिलो छ साथीहरु बाइनरी नम्बरहरूको मल्टिप्लाई गर्न, तर जुन रिजल्ट आउँछ पछि मुनि त्यो जोड्दाखेरि हामीले बाइनरी नम्बरको सिस्टमबाट जोड्नु पर्ने हुन्छ, त्यसमा हल्का दिमाग लगाउनु पर्छ। ओके साथीहरु, सबैभन्दा पहिला हामीलाई यहाँ चारवटा रुलहरू बेसिकली युज हुन्छ। 0 मल्टिप्लाई 0 0 नै हुन्छ, यो हामीलाई सबैलाई थाहा छ। एन्ड एउटा हुन्छ 0ले, यो पनि 0 नै हुन्छ। एन्ड 1लाई 0 मल्टिप्लाई गर्दा पनि 0 नै हुन्छ, तर 1ले 1लाई मल्टिप्लाई गर्दा 1 हुन्छ, यो सबैलाई थाहा हुन्छ। एन्ड यो हामीले साधारण अरू मल्टिप्लाईहरूमा पनि सेम यही रुल लाग्छ र यो बाइनरी मल्टिप्लाईमा पनि यही रुल लाग्छ। यसमा कुनै मल्टिप्लाईको रुलमा कुनै डिफ्रेन्ट छैन। ओके साथीहरू, अब हामीले एउटा इक्जाम्पल गरेर हेरौँ। ए नम्बरमा 1 1 1 0 मल्टिप्लाई 1 1 0, एकदम सिम्पल्ली कसरी गर्ने यसलाई। अब हल्का यहाँ यो बिचमा ग्याप राख्नु होला साथीहरूले, यहाँनिर यता, किनभने अहिले क्यारी लैजानुपर्ने कन्डिसन आउँछ, त्यसको लागि हल्का मुनिदेखि लेख्नु होला। अब 0ले मल्टिप्लाई गर्ने, 0ले यो माथि चारवटालाई मल्टिप्लाई गर्दा सबै 0 हुन्छ, चारवटा 0 लेख्ने, 1 2 3 4, यसरी चारवटा 0 लेख्ने। अब एउटाले मल्टिप्लाई गरिसकेपछि एउटा क्यान्सल गर्ने, अनि त्यस पछाडि 1ले फेरि चारवटालाई मल्टिप्लाई गर्दा सेम हुन्छ। ओके, 0 1ले 0लाई मल्टिप्लाई गर्दा 0, 1लाई 1, 1लाई 1, यसरी सेम हुन्छ। एन्ड 1ले मल्टिप्लाई गर्दा फेरि भ्यालु केही चेन्ज हुन्न। अब हामीले दुईटाले मल्टिप्लाई गरिसक्यौँ। अब तेस्रोमा पालो आयो, तेस्रोले मल्टिप्लाई गर्दा 1ले मल्टिप्लाई गर्दा भ्यालु चेन्ज हुँदैन, सेम हुन्छ, 0 1 1 1। अब हामीले यसलाई जोड्ने, यहाँनिर हल्का दिमाग लगाउनु पर्छ साथीहरूले, अरू केही छैन, एकदमै सजिलो छ। ओके, एउटा 1 को भ्यालु हुन्छ 1 भनेपछि अब यो एउटा सबभन्दा सानो बाइनरी नम्बर हो 1। ओके साथीहरू, 0 1। अब यो दुईटा 1 को भ्यालु हुन्छ योभन्दा ठुलो अलि 1 0, अनि तिनटाको हुन्छ 1 1। ओके, यति यो हिसाबको लागि यति तिनवटा मात्रै थाहा भयो हुन्छ। यहाँ मैले साथीहरूलाई साइडमा गरेर पनि देखाइदिन्छु। 1 प्लस 0 एउटा 1 को भ्यालु आइहाल्यो, प्लस 1 गर्दाखेरि 1 1 1 0, यो दुईवटा 0 को भ्यालु भइहाल्यो। फेरि एउटा जोड्दाखेरि 1 1, यो तिनवटाको भ्यालु भयो। ओके साथीहरू, अब यहाँ हामीले यो 0 छ भनेपछि अब यहाँबाट यो 0लाई तल झार्छौँ, 0 0 0। अब यहाँ 0 प्लस 1 प्लस 0 1, 1 प्लस 1 0 1 हुन्छ, 0 यहाँ लेख्ने, क्यारी ओभर 1। अब तिनवटा 1 आयो, 1 1 1, तिनवटा 1 को भ्यालु हुन्छ 1 1, यहाँ साथीहरूले देख्न सक्नुहुन्छ 1 1। अनि एउटा यहाँ राख्ने, एउटालाई क्यारी लैजाने। अब दुईवटा 1 को भ्यालु हुन्छ 1 0। ओके, 1 0, यो नै हाम्रो एन्सर। यसरी हामी सजिलै गर्न सक्छौँ। ओके साथीहरू, अब एउटा अर्को इक्जाम्पल गरेर हेरौँ। बी नम्बरमा 1 1 1 1 1 मल्टिप्लाई बाई 1 1 0, यसलाई कसरी गर्ने? ओके, अब यसको लागि पनि 0ले मल्टिप्लाई गर्दा सबै वानहरू 0 हुन्छ, 0 0 0, पाँचवटा छ भने पाँचवटा 0 लेखिदिने। अब एउटा काट्ने, एउटाले मल्टिप्लाई गरिसकेपछि अब दोस्रोको पालि आयो। अब यसले मल्टिप्लाई गर्दा 1ले मल्टिप्लाई गर्दा भ्यालु चेन्ज हुँदैन, सबै सेम हुन्छ, त्यहीलाई सारिदिने। 1 2 3 4 5 वटा 1 छ। अब दुईवटाले मल्टिप्लाई गरिसक्यो, दुईवटा काट्ने। अनि त्यस पछाडि तेस्रोले मल्टिप्लाई गर्दा तेस्रो 1ले मल्टिप्लाई गर्दा नि भ्यालु चेन्ज हुँदैन, पाँचवटा 1 को पाँचवटा 1 नै हुन्छ, 1 2 3 4 5। अब यसलाई जोडिदिने। ओके, अब त्यसको लागि एउटा 1 को एउटा वानको भ्यालु एउटा वानको भ्यालु 1 हुन्छ भनेपछि दुईवटा वानको भ्यालु कति हुन्छ? अब यो 1 भन्दा अलि ठुलो बाइनरी नम्बर 1 0, त्यस पछाडि अलि ठुलो हुन्छ 1 1, यो तिनवटा वानको भ्यालु भयो। ओके, त्यस पछाडि ठुलो बाइनरी नम्बर हुन्छ 1 0 0, यो चारवटा वानको भ्यालु भयो। यसरी हामीले वानहरू नजोडेर नै भ्यालुहरू निकाल्न सक्छौँ। ओके साथीहरू, जोड्दा पनि सेम आउँछ। जस्तो कि 1 + 1 1 0 हो, यो दुईवटा यहाँ छँदैछ। अब 1 0 आइसकेपछि अब फेरि एउटा जोड्यो भने कति हुन्छ? 1 1, यो तिनवटाको हो यहाँ यसरी। ओके साथीहरू, यसरी पनि सजिलै गर्न सकिन्छ, कुनै याद गर्नु पर्दैन यसको लागि। अब हामी यहाँ जोडेर हेरौँ। 0 को 0 भइहाल्यो, 0 + 1 1, एन्ड यहाँ साथीहरूले हेर्न सक्नुहुन्छ 0 1 0 + 1 1 + 1, दुईवटा वानको भ्यालु हुन्छ यहाँ। 0 0 1 छ भनेपछि 0 यहाँ राख्ने, 1लाई क्यारी लैजाने। अब यहाँ तिनवटा 1 छ भनेपछि तिनवटा वानको भ्यालु कति हुन्छ? 1 1। यसरी फास्ट गर्न सकिन्छ, 1 क्यारी ओभर 1। अब फेरि एउटा यहाँ काउन्ट गर्ने, 1 2 3 वटा 1 छ भनेपछि फेरि त्यही 1 1 भ्यालु छ। अब एउटा यहाँ राख्ने, एउटा अगाडि लैजाने, फेरि काउन्ट गर्ने 1 2 3, तिनवटा 1 छ भनेपछि त्यसको भ्यालु दुईवटा 1 हुन्छ। यहाँ साथीहरूले यता हेर्न सक्नुहुन्छ। ओके, 1 1, एउटा 1 यहाँ राख्ने, एउटा क्यारी लैजाने। अब लास्टमा छ 1 1, दुईवटा छ, दुईवटाको भ्यालु हुन्छ 1 0 and 1 0। This is our answer. यसरी हामी एकदम फास्ट एन्ड इजिली गर्न सक्छौँ, केही गाह्रो छैन। ओके साथीहरू, अब एउटा लास्ट इक्जाम्पल गरेर हेरौँ। लास्ट इक्जाम्पल सी नम्बरमा 1 1 1 1 1 1, अलि हार्ड गरेर हेरौँ। 1 1 1 1 1। अब यस्तो खाले एकदम लामो हुन्छ, मैले यो ट्रिक पनि सिकाउँछु यस कसरी फास्ट गर्ने भनेर। ओके, अब 1ले मल्टिप्लाई गर्दा सेम हुन्छ, माथि 2 4 6वटा 1 छ भनेपछि अब हल्का ग्याप राख्नुहोस् यहाँ, 1 2 3 4 5 6, यहाँ 6वटा लेख्ने, एउटाले मल्टिप्लाई गरिसकेपछि एउटा क्यान्सल गर्ने। अब दोस्रोको पालि आयो, दोस्रोले मल्टिप्लाई गर्दा फेरि 6वटा सेम हुन्छ, 1 3 4 5 6। अब दुईटाले मल्टिप्लाई गरिसकेपछि दुईटा काट्ने, अब तेस्रोले मल्टिप्लाई गर्ने, तेस्रोले मल्टिप्लाई गर्दा फेरि 6वटा हुन्छ, 1 2 3 4 5 6। ओके, एन्ड तेस्रोले मल्टिप्लाई गरिसकेपछि तेस्रो तिनवटासम्म क्यान्सल गर्ने। अब चौथोको पालि आयो, चौथोले गर्दा फेरि 6वटा हुन्छ, 1 2 3 4 5 6, एन्ड चारवटा यसरी क्यान्सल गर्ने। अब लास्टमा हामीले एउटा बच्यो, अब यसले फेरि मल्टिप्लाई गर्दा सेम हुन्छ, 1 2 3 4 5 6। अब यसलाई जोड्ने। अब जोड्नुभन्दा अगाडि हामीले एउटा ट्रिक युज गरौँ। यहाँ ट्रिक अनुसार हामीलाई भ्यालु थाहा हुन्छ। सबभन्दा 1, सबभन्दा सानो एक वानको भ्यालु हुन्छ, एउटा वानको भ्यालु हुन्छ 1, दुईवटा। अब योभन्दा अलि ठुलो बाइनरी नम्बर हुन्छ 1 0, योभन्दा अलि ठुलो हुन्छ 1 1, योभन्दा अलि ठुलो हुन्छ 1 0 0, योभन्दा अलि ठुलो हुन्छ 1 0 1। ओके, एन्ड योभन्दा अलि ठुलो हुन्छ 1 1 0। ओके, त्यस पछाडि अलि ठुलो हुन्छ 1 1 1। ओके, यो दुईवटा वानको भ्यालु, यो तिनवटा वानको भ्यालु हो, यो चारवटा वानको भ्यालु हो, यो पाँचवटा वानको भ्यालु हो, यो छवटा वानको भ्यालु हो, यो सातवटा वानको भ्यालु हो। यसरी हामी वानको भ्यालु सजिलै याद नगरेर यसरी बनाउन सक्छौँ इन्स्टान्टली, एकदम चाँडै। अब हामी यो भ्यालु यता वान कतिवटा छ त्यो काउन्ट गरेर इन्क्लुड गर्छौँ र फास्ट गर्छौँ। ओके साथीहरू, अब यहाँ सबभन्दा पहिलो लाइनमा हेरौँ। पहिलो लाइनमा एउटा मात्रै वान छ, त्यसको 1 भइहाल्यो। त्यस पछाडि दोस्रो लाइनमा यहाँ कतिवटा वान छ, 1 2, दुईवटा छ भने दुईटाको 1 0 भयो, यहाँ 0 राख्छौँ, क्यारी ओभर अगाडि लैजान्छौँ। ओके, अब फेरि काउन्ट गर्छौँ, यहाँ कतिवटा छ, 1 2 3 4, चारवटा छ भनेपछि चारवटाको भ्यालु हुन्छ 0 1 1 0 0 1, सरी 0 0 1 भनेपछि एउटा लास्टको राख्छौँ अनि 0 1लाई क्यारी लैजान्छौँ यसरी। अब फेरि अगाडिपट्टिकोमा काउन्ट गर्छौँ कतिवटा 1 छ, 1 2 3 4, चारवटा छ भने चाहिँ चारवटाको भ्यालु फेरि के छ 0 0 1। अब एउटा 0 यहाँ राख्छौँ अनि त्यस पछाडि 0 1लाई अगाडि क्यारी लैजान्छौँ यसरी। अब त्यस पछाडि फेरि अगाडि हेर्छौँ हामीले कतिवटा 1 छ काउन्ट गर्ने, 1 2 3 4 5 6वटा छ भनेपछि 6वटाको भ्यालु कति छ 0 1 1 भनेपछि एउटा 0 यहाँ राख्छौँ। ओके, अनि त्यस पछाडि क्यारी लैजान्छौँ हामीले 1 1लाई हामी क्यारी लैजान्छौँ। ओके साथीहरू, 1 2 3 4 5, 1 2 3 4 5। ओके, भनेपछि हामीले 1 र 0लाई सरी 1 1लाई क्यारी लैजान्छौँ। ओके, अब त्यस पछाडि हामीले काउन्ट गर्ने अघिल्लो लाइनमा कतिवटा 1 छ भनेर। ओके, अघिल्लो लाइनमा 1 2 3 4 5 6 7वटा 1 छ भनेपछि 7वटा 1को भ्यालु कति छ 1 1 1, 3वटा 1 छ भनेपछि एउटा यहाँ राख्ने, दुईटालाई अगाडि क्यारी लैजाने यसरी। अब फेरि अगाडि हेर्ने कतिवटा 1 छ काउन्ट गर्ने, 1 2 3 4 5 6, 6वटाको भ्यालु यता साइडमा छ 0 1 1। ओके, अब यसको भ्यालु यहाँ इन्क्लुड गर्ने, 0 क्यारी लैजाने यसरी अगाडि स्टेट स्टेट लैजाने। ओके, अहिले झुकिँदैन। अब त्यस पछाडि अगाडि कतिवटा काउन्ट गर्ने, 1 2 3, यसको स्टेटमाथि क्यारीमा छ दुईवटा, पाँचवटा भयो, पाँचवटाको भ्यालु यहाँ साथीहरूले देख्न सक्नुहुन्छ 1 क्यारी ओभरमा आयो 0 1। ओके, स्टेट यहाँ यसको क्यारी यहाँ छ अघि योभन्दा अगाडि आएको, अब 0 1 यसरी क्यारी आयो। ओके साथीहरू, अब यो त्यस पछाडि अगाडि लाइनमा कतिवटा छ 1 1 1 2 3वटा 1 छ भनेपछि 3वटाको भ्यालु यहाँ छ 1 1। ओके, अब 1लाई लेख्ने, 1 क्यारी लैजाने। अब लास्टमा कतिवटा 1 बच्यो, 1 2 3, तिनवटा 1को भ्यालु कति हुन्छ यहाँ 1 1 1 1। यसरी हामी जति ठुलो भए पनि यसरी यो ट्रिक्सले एकदम चाँडै र विदाउट मिस्टेक गर्न सक्छौँ। ओके साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला। ओके साथीहरू, see you in next video. Take care, goodbye.